आगामी 14 नोभेम्बर बाल दिवसको अवसरमा सुकुना उच्चतर माध्यमिक विद्यालयमा दोस्रो जीटीए स्तरीय प्राथमिक पाठशाला प्रश्नोत्तरी प्रतियोगिता 2025 को फाइनल सम्पन्न हुनेछ। जीटीए प्राथमिक शिक्षा विभागद्वारा आयोजित यस प्रतियोगिताको लागि 13वटा सर्कलबाट 39 जना विद्यार्थीहरू छनौट भएका छन्। सरकारी प्राथमिक पाठशालाका विद्यार्थीहरूको आत्मविश्वास र बौद्धिक क्षमता बढाउने उद्देश्यले गत वर्षदेखि जीटीए प्रमुख अनित थापाको निर्देश र सभासद राजेश चौहानको पहलमा यो कार्यक्रम सुरु गरिएको हो। आयोजकहरूले गत वर्षको अनुभवबाट सिक्दै यस वर्षको प्रतियोगिता अझ रोचक र सुव्यवस्थित हुने बताएका छन्।
तयारी अन्तिम क्षणमा आइसकेको छ र यो बाल दिवसको शुभ उपलक्ष्यमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्राथमिक शिक्षा विभागले अन्तर प्राथमिक पाठशाला प्रश्नोत्तरी प्रतियोगिता यो सम्पन्न गर्न लागिरहेका छौँ र यो वर्ष यो दोस्रो वर्ष हो र योभन्दा अगाडि 2024मा हामीले अगुवाई गरिसकेका छौँ र यो दोस्रो पल्ट हामीले यसपल्ट भने खरसाङ क्षेत्र अन्तर्गत सुकुना यो उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले गरिरहेका छौँ।
यसमा के कतिजना विद्यार्थीहरू छन् त?
यसमा विगत 4 सितम्बरदेखि 23 सितम्बर 2025 सम्म लगातार रूपमा क्षेत्रीय स्तरमा जुन हाम्रो प्राथमिक शिक्षा विभागको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको क्षेत्रभित्र 13वटा क्षेत्रहरू छन्, 13वटा क्षेत्रहरूभित्रबाट छनौट गरेर आएका प्रत्येक क्षेत्रबाट तीनजना विद्यार्थीहरूलाई लिएर 39 जना विद्यार्थीहरूमाझ प्रतिस्पर्धा हुनेछ र ती विद्यार्थीहरूमाझ प्रतिस्पर्धा हुनेछ र 39 जना विद्यार्थीहरूमाझ यसपल्टको यो फाइनल प्रतियोगिता भइरहेको छ र उनीहरूलाई हामी भोलि 13 तारिककै दिन यहाँ 2 बजीभित्रमा यहाँ ल्याइ पुर्याउँछौँ।
हजुर हजुर,
हामीले अगुवाई हाम्रा अधिकारीहरू, शिक्षा विभागका अधिकारीहरू, शिक्षक शिक्षिकागण सबै मिलेर एक एकजना उहाँबाट एस्कर्ट गरेर एक एकजना टिचरले प्रत्येक सर्कलको सहभागी विद्यार्थीहरूलाई एक एकजनालाई लिएर आइराखेका छन् र उहाँहरूलाई लिएर आएपछि भोलि 13 तारिक यहाँ हामी 2 बजी यहाँ आयोजक समितिले विद्यार्थी नानीहरूलाई हामी यहाँ जब हामीलाई हस्तान्तरण गर्छन् आयोजक समितिलाई, त्यसपछि नानीहरूलाई हामी लान्छौँ एउटा सिलगढीको एउटा नामी होटलमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्राथमिक शिक्षा विभागकै प्रायोजनमा हामी नानीहरूलाई लन्चको व्यवस्था त्यहाँ गरेका छौँ। यो पूर्व सन्ध्याको कार्यक्रम हो, 13 तारिक भोलि। अनि ती नानीहरूलाई लन्च गराइसकेपछि हामी लान्छौँ फेरि सिलगढीको science City लगेर नानीहरूलाई भ्रमण गराउँछौँ।
science city.
त्यसपछि हामी सिलगढीको विभिन्न अन्य स्थानहरू पनि लान्छौँ। लगिसकेपछि नानीहरूलाई फेरि ल्याएर हामीले रात्रिको निम्ति नानीहरूलाई बस्ने प्रबन्ध हामीले होटलमा गरेका छौँ। त्यहाँ राखिसकेपछि नानीहरूलाई त्यहाँ रात्रि भोजनको व्यवस्था भइसकेपछि त्यसपछि फेरि 14 तारिक बिहान नानीहरूलाई ब्रेकफास्ट गरेर गरिसकेपछि चाहिँ हामी ती प्रतिस्पर्धी जो विद्यार्थीहरू छन् ती नानीहरूलाई फेरि यो मञ्चमा हामी ल्याइ पुऱ्याउँछौँ।
हजुर हजुर, सम्मान दिने हो त?
यो बाल दिवसको जुन उपलक्ष्यमा जुन यो प्रश्नोत्तरी प्रतियोगितासितै वरिष्ठ शिक्षक सम्मान समारोह पनि हो र विगतमा पनि हामीले गरेका थियौँ। विगतमा कालिम्पोङ बङबस्ती निवासी बीबी बमजन उहाँलाई गरेका थियौँ, उहाँ 97 पुग्नुभएको थियो र यसपल्ट भने हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको क्षेत्रभित्र रहेको 95 वर्ष पुग्नुभएको दुईजना प्राथमिक शिक्षक शिक्षिकाहरू हामीले पाएका छौँ। एकजना हुन्छ कालिम्पोङ जिल्ला अन्तर्गत पेदोङ निवासी वयोवृद्ध 95 वर्षीय श्रीमान अरुण कुमार राई, जो कालिम्पोङको पेदोङ स्थित सेन्ट जर्ज प्राथमिक पाठशालाबाट सेवानिवृत्त हुनुभएको थियो आजभन्दा 35 वर्ष अघि। यसरी नै दार्जिलिङ जिल्लाबाट रङ्बुल निवासी नरबहादुर गिरी सर, उहाँ पनि लगभग 35 वर्ष उहाँले पनि सेवानिवृत्त हुनुभएको मात्रै पनि 35 वर्ष भयो र उहाँ हामीले यसपल्ट भने उहाँहरू दुवैजनालाई यो वरिष्ठ शिक्षक सम्मान जुन चाहिँ छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्राथमिक शिक्षा विभागले दिने, उहाँहरू दुईजना वयोवृद्ध सेवानिवृत्त प्राथमिक शिक्षक श्रीमान अरुण कुमार राई अनि श्रीमान नरबहादुर गिरीलाई चाहिँ हामी सम्मान गर्नेछौँ।
कति बजेदेखि सुरु हुन्छ यो कार्यक्रम?
यो बिहान हामीले 10:30 समय दिएका छौँ अनि त्यसपछि
हजुर
चाहिँ यो सुरु हुन्छ र यसपल्टको प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू र यसरी नै दुवै जिल्लाका जिल्ला शासकहरू अनि पुलिस अधीक्षकहरू दुवै जिल्लाका दार्जिलिङ अनि कालिम्पोङका, यसरी नै हाम्रो जीटीए सभाका सम्माननीय अध्यक्ष श्रीमान अन्जुल चौहानज्यू, उप प्रमुख कार्यपाल श्रीमान सन्सोबी सुब्बाज्यू, यसरी नै विभिन्न क्षेत्रीय प्रशासनका अधिकारीवर्ग, कार्यकारी सभासदगण, पञ्चायत समितिका सभापतिहरू हामी सबैलाई निम्तो गरेका छौँ।
हजुर हजुर
प्राय प्राय सबै आउँछन्। अनि यहाँनिर हामीले चाहिँ यसपल्ट भने हाम्रो प्राथमिक शिक्षक शिक्षिकाहरूको निम्ति 2500 जना शिक्षक शिक्षिकाहरूको निम्ति पूर्ण रूपले बस्ने अनि खानाको दिउँसोको भोजनको व्यवस्था हामीले यहाँ गरेका छौँ।
हजुर। यो हामीले ठुलो बृहत रूपमा यहाँ पण्डाल बनाएको पनि देखिरहेका छौँ। के कतिजना धेरै स्कुलबाट आइरहनु भएको छ या धेरैजना व्यक्तिहरू यहाँ उपस्थित हुनुहुनेछ त?
होइन, प्राथमिक शिक्षक शिक्षिकाहरू जो सरकारी प्राथमिक पाठशालामा कार्यरत हुनुहुन्छ उहाँहरू सम्पूर्ण रूपले आइदिनुहुन्छ।
हजुर हजुर
विगतमा पनि आइदिनुहुन्थ्यो, यसपल्ट क्षेत्रीय स्तरमा पनि आउनुभएको थियो र यसपालि यो जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्तरमा जुन भइराखेको छ यसले गर्दा सम्पूर्ण हाम्रो 778वटा प्राथमिक शिक्षक पाठशालाका शिक्षक शिक्षिकाहरू यहाँ उपस्थित हुनुहुन्छ।
हजुर हजुर।
यसैले गर्दा लगभग 2500 जनाको हामीले यहाँ बस्ने अनि दिवाभोजको चाहिँ प्रबन्ध गरेका छौँ।
विद्यार्थीहरूलाई यो ऊर्जाको निम्ति, विद्यार्थीलाई अझ अघि बढाउनुको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले विगत वर्षदेखि यो जुन प्रश्नोत्तर कार्यक्रम गरिरहेको छ, विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ त यहाँबाट के सन्देश?
विशेष हामीले हेर्नुहोस्, यो हाम्रो सरकारी प्राथमिक पाठशालामा अध्ययनरत जति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई पनि ठुलो मञ्च पाउनुपर्छ, उहाँहरूले पनि आफ्नो प्रतिभा देखाउने, उहाँहरूमा भएको आत्मविश्वास उहाँहरूमा प्रष्ट पार्ने एउटा मञ्च तयार गरिदिनुपर्छ भन्ने सोच गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको थियो।
हजुर
उहाँकै त्यही निर्देशलाई पालन गरेर विगत वर्षदेखि हामीले यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्तरमा क्षेत्र स्तरकैदेखि गरेर हामीले छनौट गर्दै गर्दै लिएर आएर चाहिँ यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्तरमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ।
हजुर
र अब किनभने हाम्रो सरकारी प्राथमिक पाठशालामा पनि विभिन्न नानीहरू धेरै प्रतिभाशाली प्रतिभावान नानीहरू छन्, उहाँले मञ्च पाएको हुँदैनन्, विभिन्न कार्यक्रमहरू, र यो एउटा यस्तो समय हो हाम्रो बालबालिकाहरूलाई एउटा आफ्नो मञ्च त दियौँ, तर त्यो मञ्चलाई कुन माने अवसरमा चाहिँ देखाउने भन्दाखेरि चाहिँ ती विद्यार्थीहरूकै दिन हो त्यो दिन बाल दिवस। अनि त्यो हामीले चाहिँ त्यही बाल दिवसलाई लिएर चाहिँ प्राथमिक शिक्षा विभागले चाहिँ यो पहल गर्यो र यसको निम्ति चाहिँ धेरै हाम्रो प्राथमिक शिक्षा विभागका एआई एसआई शिक्षक शिक्षिकागण खुबै उत्साहपूर्वक उहाँहरूले यो कार्यक्रम सफल बनाउनु खटिरहनु भएको छ। उहाँहरूलाई पनि म यसै प्रेस मार्फत उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण एआई एसआई शिक्षक शिक्षिकागणहरूलाई र सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यी हाम्रा सरकारी प्राथमिक पाठशालामा अध्ययनरत विद्यार्थीहरूको हौसला बढाउन तपाईँहरूको उपस्थिति अनिवार्य ठहर्छ र तपाईँहरूले यी विद्यार्थीहरूलाई तपाईँको उपस्थितिले, शिक्षक शिक्षिकाको उपस्थितिले, हाम्रो गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिले अझ यो कार्यक्रमलाई अझ सफल बनाउन सक्छ र हाम्रो ती सरकारी पाठशालामा अध्ययनरत विद्यार्थीहरूलाई अझ प्रोत्साहन मिल्नेछ र हाम्रो यी नानीहरूलाई अझ भविष्यमा अझ राम्रो बनाएर अगाडि लानुको लागि चाहिँ तपाईँहरूको उपस्थिति, तपाईँहरूको हौसला, तपाईँहरूको मायाको नितान्त आवश्यक छ। यसैले गर्दा म तपाईँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूको उपस्थिति अति नै अनिवार्य ठहर्दछ।